मान्छे बदलिन सक्छ, यो सोचाइमा कत्रो शक्ति छ है।
छ नि।
हामी केवल हाम्रो विगत वा परिस्थितिको कैदी होइनौँ, हामीसँग आफूलाई नयाँ आकार दिने क्षमता छ। तर यो भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो।
हो, अनि हामी मध्ये धेरैजना एउटै बानी, एउटै सोचाइको चक्रमा किन फसिरहन्छौँ?
हो, त्यही प्रश्न।
हो, यही प्रश्न आजको हाम्रो छलफलको केन्द्रमा छ। हामी किन चाहेर पनि आफूलाई बदल्न सक्दैनौँ र यो चक्रबाट बाहिर निस्कने वास्तविक बाटो के हो? यही गहिरो प्रश्नको जवाफ खोज्न आज हामी जोन केनीद्वारा लिखित क्रिस्चियन मनोविज्ञान भन्ने पुस्तकको संसारमा डुबुल्की मार्दैछौँ।
क्रिस्चियन साइकोलोजी, यो पुस्तकको त नेपाली अनुवाद पनि उपलब्ध छ, होइन?
हो, छ, जसले गर्दा यसको पहुँच झनै फराकिलो भएको छ।
क्रिस्चियन मनोविज्ञान, यो शब्द सुन्ने बित्तिकै खै कतिपयको मनमा प्रश्न उठ्न सक्छ, यो सामान्य मनोविज्ञान भन्दा कसरी फरक छ? के यो केवल आस्थाको कुरा मात्र हो वा यसमा विज्ञान पनि छ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र सुरुमा यसलाई स्पष्ट पारौँ है।
हुन्छ।
यहाँ क्रिस्चियन विशेषणले के भन्छ भने हामी मानव मनलाई केवल मस्तिष्कको रसायन वा बाल्यकालको अनुभवले मात्र पूर्ण रूपमा बुझ्न सक्दैनौँ। यसको दृष्टिकोणमा मानिसमा एउटा आध्यात्मिक आयाम पनि छ र साँचो दिगो रूपान्तरणका लागि त्यो आध्यात्मिक पक्षलाई पनि सम्बोधन गर्नै पर्छ।
भनेपछि परम्परागत मनोविज्ञानले कसरी र केमा ध्यान दिन्छ भने?
हो, यसले चाहिँ किनको गहिराईमा एउटा आध्यात्मिक दृष्टिकोण पनि जोड्छ।
भनेपछि यो मनोविज्ञान र आध्यात्मिकताको सङ्गम जस्तो भयो।
भन्न सकिन्छ।
आजको हाम्रो यो गहन विमर्शका लागि हामीले लेखक जोन केनी र उनको पुस्तकबारे विभिन्न अनलाइन स्रोतहरू, पुस्तकको सारांश र समीक्षाहरूलाई आधार बनाएका छौँ। त्यसो भए त्यो मूल प्रश्नमा फर्कौँ, हामी किन अड्किन्छौँ? यो पुस्तकले मानव अवस्थाको जटिलतालाई कसरी खोतल्छ?
पुस्तकले हामीलाई हाम्रो अस्तित्वको दुईवटा आधारभूत स्तम्भमा उभ्याउँछ।
दुईवटा स्तम्भ?
हो, प्रकृति यानि कि नेचर र पालन पोषण अर्थात् नर्चर। प्रकृति भनेको हाम्रो जैविक बनोट हो।
Nature and nurture.
हो। स्रोतहरूमा एउटा अविश्वसनीय तथ्य उल्लेख छ। हरेक मानिसको शरीरमा डीएनए कोडको लगभग 15 लाख पृष्ठहरू हुन्छन्।
15 लाख पृष्ठ? त्यो त कल्पनाभन्दा बाहिरको कुरा भयो।
हो नि, यो हाम्रो जैविक जटिलताको सानो झलक मात्र हो।
तर यो जैविक जटिलताले हाम्रो व्यवहारलाई कसरी प्रभाव पार्छ त? के हामी हाम्रो डीएनए को प्रोग्रामिङबाट चल्ने रोबोट जस्तै हौँ त?
होइन, बिल्कुल होइन। पुस्तकले यहीँनिर एउटा भनौँ न सुन्दर विचार प्रस्तुत गर्छ। हाम्रो यो भौतिक शरीर र यसको जटिलता हाम्रो अभौतिक स्वभाव अर्थात् हाम्रो आत्मा वा प्राणको प्रतिबिम्ब हो। तर त्योभन्दा पनि शक्तिशाली कुरा पालन पोषण अर्थात् हाम्रो हुर्काई र वातावरणले खेल्ने भूमिका हो। र यहाँनिर न्युरोलोजिकल विज्ञानको एउटा नयाँ खोजले कुरालाई झनै रोमाञ्चक बनाइदिन्छ।
एक मिनट रोकिनुहोस् त। स्रोतमा भनिएको छ, हाम्रो विचारले हाम्रो भौतिक मस्तिष्कलाई पुनः आकार दिन सक्छ।
हो, त्यही हो खास कुरा।
यसको मतलब के हो? के हामीले सोचेकै भरमा हाम्रो दिमागको हार्डवेयर नै परिवर्तन हुन्छ? यो त विज्ञान भन्दा पनि विज्ञान कथा जस्तो सुनियो।
सुन्दा त्यस्तै लाग्छ, तर यो वैज्ञानिक यथार्थ हो। यसलाई न्युरोप्लास्टिसिटी भनिन्छ।
न्युरोप्लास्टिसिटी?
हो। हामीले जे कुरा बारम्बार सोच्छौँ, जुन भावनालाई बारम्बार अनुभव गर्छौँ, त्यसले हाम्रो मस्तिष्कमा नयाँ न्युरल पाथवेहरू, भनौँ न नयाँ बाटोहरू बनाउँछ वा पुरानालाई झनै बलियो बनाउँछ।
वा।
यो मन र शरीर बीचको गहिरो सम्बन्धको सबैभन्दा बलियो प्रमाण हो। हामी केवल जैविक मिसिन होइनौँ, हाम्रो चेतनाले हाम्रो भौतिक शरीरलाई नै बदल्न सक्छ।
वाह! यदि हाम्रा विचारहरू यति शक्तिशाली छन् भने यसले त हामीलाई आशा दिनुपर्ने हो।
हो नि।
तर फेरि त्यही प्रश्न आउँछ, यदि हामी विचारले आफूलाई बदल्न सक्छौँ भने हामी किन उही पुरानो नकारात्मक सोचको चक्रमा फसिरहन्छौँ? यी विचारहरू आउँछन् कहाँबाट?
हो, यहीँनिर क्रिस्चियन मनोविज्ञानको मूल मर्म लुकेको छ। पुस्तकका अनुसार समस्या हाम्रो सचेत विचारमा त्यति छैन जति हाम्रो अचेतन मनमा गडेर बसेका गहिरा विश्वासहरूमा छ।
अचेतन मनमा?
हो। यी विश्वासहरू हाम्रो पालनपोषण, बाल्यकालका अनुभव र सांस्कृतिक वातावरणले हामीभित्र थाहै नपाई स्थापित गरिदिएका सत्य हुन्। क्रिस्चियन मनोविज्ञानको मुख्य काम भनेकै यी लुकेका विश्वासहरूलाई सतहमा ल्याउन मद्दत गर्नु हो।
ए, भनेपछि हामी एउटा अपरेटिङ सिस्टममा चलिरहेका छौँ जसको कोडिङ हामीले आफैले लेखेका होइनौँ, तर त्यसले हाम्रो हरेक निर्णयलाई प्रभावित गरिरहेको छ।
एकदम।
नेपाली संस्करणको विवरणमा पनि भनिएको छ, क्रिस्चियन मनोविज्ञानले यी आस्थाहरूलाई हामीले कसरी पहिल्याउनु वा ठम्याउन सक्छौँ भनेर हेर्छ।
एकदम सही। र यो प्रक्रिया किन यति कठिन छ भन्ने कुरा बुझ्नु झनै जरुरी छ। स्रोतहरूले के भन्छन् भने यी गहिरा विश्वासहरू प्राय तार्किक हुँदैनन्, बरु भावनात्मक रूपमा गाँसिएका हुन्छन्। Emotionally held.
Emotionally held, यो अलि अमूर्त सुनियो। यसलाई कुनै उदाहरण दिएर प्रष्ट पार्न सकिन्छ?
अवश्य। मानिलियो बाल्यकालमा तपाईँले बनाएको कुनै चित्र देखेर कसैले हाँस्दै भन्यो, तिमीले बनाएको त केही राम्रो छैन। त्यो बेला तपाईँको दिमागले तर्क गरेन, तर तपाईँको मनमा चोट पुग्यो। त्यो चोट, त्यो लाजको भावनाले तपाईँको अचेतन मनमा एउटा विश्वास बनाइदियो, म रचनात्मक छैन वा मैले प्रयास गरे पनि सफल हुन्न। अब वयस्क भएर तपाईँ जतिसुकै तार्किक सोच्नुहोस्, कुनै नयाँ काम सुरु गर्दा त्यही पुरानो भावनात्मक डरले तपाईँलाई पछाडि तानिरहन्छ।
हो हो, यस्तो हुन्छ।
यही हो इमोसनली हेल्ड विश्वास। तर्कले होइन, भावनाले समातेर राखेको विश्वास।
एकछिन है, यो त निकै निराशाजनक कुरा भएन र?
खै, सुन्दा त्यस्तै लाग्छ।
यदि हाम्रो सबैभन्दा गहिरो समस्या तर्कभन्दा बाहिर भावनाको तहमा छ भने के हामी सधैँ त्यसको बन्दी भएर बस्नुपर्ने हो? के पुस्तकले कुनै आशाको बाटो देखाउँछ?
अवश्य देखाउँछ, र यही नै पुस्तकको सबैभन्दा शक्तिशाली सन्देश हो। रूपान्तरण सम्भव छ।
सम्भव छ।
गाह्रो छ, तर असम्भव छैन। पहिलो र सबैभन्दा कठिन चरण भनेको ती लुकेका भावनात्मक विश्वासहरूलाई चिन्नु हो। जबसम्म अँध्यारोमा के छ भन्ने थाहा हुँदैन, तबसम्म बत्ती बाल्नुको अर्थ हुँदैन।
ठिक छ।
एकपटक ती विश्वासहरूलाई पहिचान गरेपछि तिनलाई सम्बोधन गर्ने बाटो खुल्छ।
ठिक छ, बाटो त खुल्छ, तर त्यो बाटोमा हिँड्नका लागि पुस्तकले के कस्ता नक्सा वा उपकरणहरू दिन्छ? के यो केवल सैद्धान्तिक कुरा मात्र हो वा केही व्यावहारिक उपायहरू पनि छन्?
यसले सिद्धान्त र व्यवहार दुवैलाई सँगै लिएर हिँड्छ। स्रोतहरूको अनुसार पुस्तकमा मनोविज्ञान र चर्चको इतिहास दुवैबाट लिएका निर्देशन, प्रविधि र उपकरणहरू समावेश छन्।
भनेपछि दुवै क्षेत्रबाट।
हो, यसको अर्थ यसले कग्निटिभ बिहेभियरल थेरापी CBT जस्ता आधुनिक मनोवैज्ञानिक विधिहरूलाई पनि स्वीकार गर्छ र साथसाथै प्रार्थना, ध्यान र आत्मचिन्तन जस्ता शताब्दीौंदेखि आध्यात्मिक विकासका लागि प्रयोग हुँदै आएका अभ्यासहरूलाई पनि उत्तिकै महत्त्व दिन्छ।
यो सन्तुलनको कुराले चाहिँ मलाई तान्यो। प्राय यस्ता विषयमा कि त पूर्ण रूपमा वैज्ञानिक दृष्टिकोण अपनाइन्छ कि त पूर्ण रूपमा आध्यात्मिक, तर यहाँ दुवैलाई जोड्ने प्रयास गरिएको छ।
हो, र पुस्तकको सबैभन्दा सुन्दर पक्ष नै यही सन्तुलन हो, खास गरी जब कुरा मानवीय प्रयास र दैवीय सहायताको आउँछ।
त्यो कसरी?
यसले भन्छ, हामीले आफ्नो मनलाई बुझ्न र परिवर्तन गर्न सक्रिय रूपमा काम गर्नै पर्छ। हामी चुप लागेर बस्न सक्दैनौँ। तर यसले मानवीय सीमालाई पनि विनम्रतापूर्वक स्वीकार गर्छ।
तर तर कतिपयलाई यो कुरा अलि विरोधाभासपूर्ण लाग्न सक्छ नि। एकातिर आफ्नो सोच परिवर्तन गर्न कडा मेहनत गर्ने, अर्कोतिर मेरो पहुँचभन्दा बाहिर छ भनेर समर्पण गर्ने। यी दुई कुरालाई व्यवहारमा कसरी सँगै लैजान सकिन्छ?
यो उत्कृष्ट प्रश्न हो। पुस्तकले यसलाई यसरी हेर्छ, हामीले आफ्नो नियन्त्रणमा भएका कुराहरूमा 100% प्रयास गर्नुपर्छ, जस्तै आफ्ना विचारहरूलाई नियाल्ने, नकारात्मक ढाँचाहरूलाई चुनौती दिने, नयाँ बानी बसाल्ने।
आफ्नो भागको काम गर्ने।
हो, तर केही चोटहरू, केही विश्वासहरू यति गहिरा हुन्छन् कि हाम्रो प्रयासले मात्र त्यहाँसम्म पुग्न सक्दैन। त्यो बिन्दुमा पुगेपछि हामीले त्यसलाई इमान्दारीपूर्वक स्वीकार गरेर आफूभन्दा उच्च शक्ति अर्थात् ईश्वरमा समर्पण गर्नुपर्छ। पुस्तकले भन्छ, हामीले आफूलाई यस्तो ठाउँमा राख्नुपर्छ जहाँ परमेश्वरले हामीलाई हाम्रो पहुँचभन्दा बाहिरका क्षेत्रहरूमा रूपान्तरण गर्न सक्नुहुन्छ।
यो त आत्मसुधार र आत्मसमर्पण बीचको सुन्दर नृत्य जस्तै भयो।
एकदम।
यो विचार साँच्चै गहिरो छ र यो विचार लेखक जोन केनीको पृष्ठभूमि हेर्दा अझ स्वाभाविक देखिन्छ। उहाँको बारेमा स्रोतहरूले के भन्छन्?
हो, उहाँको पृष्ठभूमिले यो पुस्तकलाई सैद्धान्तिक मात्र नभई व्यावहारिक पनि बनाएको छ। नेपाली स्रोत अनुसार जोन केनीले मेरील्यान्ड बाइबल कलेज र सेमिनरीबाट धर्मशास्त्रमा स्नातक गर्नुभएको छ।
BTH होइन?
BTH। उहाँ 12 वर्षदेखि बाइबल कलेजमा पढाउँदै आउनुभएको छ र सन् 2018देखि पास्टरको रूपमा पनि सेवा गरिरहनु भएको छ।
ए, भनेपछि उहाँसँग दुवै अनुभव छ। एकातिर कक्षा कोठामा सिद्धान्त पढाउने बौद्धिक ज्ञान, अर्कोतिर पास्टरको रूपमा मानिसहरूका वास्तविक जीवनका सङ्घर्ष, पीडा र आशाहरूलाई नजिकबाट देख्ने र सुन्ने अनुभव।
बिल्कुल। र यही अनुभवले पुस्तकलाई जीवन्त बनाएको छ। स्रोतमा उल्लेख भए अनुसार यो पुस्तक कुनै कोठामा बसेर लेखिएको सैद्धान्तिक ग्रन्थ मात्र होइन। यो त उहाँले सन् 2013मा र त्यसको 10 वर्षपछि सन् 2023मा पढाउनु भएको क्रिस्चियन मनोविज्ञान कक्षाको अनुभव र सिकाइबाट जन्मिएको हो।
ए, 10 वर्षको अन्तरालमा?
हो। यो पुस्तक विद्यार्थीहरूको उत्साह, उनीहरूसँगको अन्तर्क्रिया र उनीहरूले प्रस्तुत गरेका गहिरा विचारहरूबाट प्रेरित छ।
यो त निकै रोचक कुरा हो। यसको मतलब यो पुस्तक एक दशक लामो शिक्षण र सिकाइ प्रक्रियाको परिष्कृत उपज हो।
हो नि।
जब ज्ञानलाई कक्षा कोठामा परीक्षण गरिन्छ, प्रश्नोत्तर गरिन्छ र वास्तविक जीवनका उदाहरणहरूसँग जोडिन्छ, तब त्यो अझ परिपक्व र उपयोगी बन्छ।
हो, र त्यसैले होला यो पुस्तकले पाएका समीक्षाहरू पनि निकै शक्तिशाली छन्।
त्यसो भए यो पुस्तकले पाठकहरू र विशेषज्ञहरूबाट कस्तो प्रतिक्रिया पाएको छ त?
प्रतिक्रियाहरू निकै प्रभावशाली छन्, जसले पुस्तकको गहिराईलाई देखाउँछ। उदाहरणका लागि मनोवैज्ञानिक करुणा मस्सीको भनाइ हेरौँ न।
हुन्छ।
उहाँ भन्नुहुन्छ, मैले मेरो 9 वर्षे मनोवैज्ञानिक करियरमा सिकेको भन्दा बढी हाम्रो मनले कसरी काम गर्छ भन्ने कुरा यी पृष्ठहरूबाट सिकेँ।
एकछिन, 9 वर्षको व्यावसायिक अनुभवभन्दा बढी ज्ञान एउटै किताबमा? यो सुन्दा त अविश्वसनीय लाग्छ।
हो, मलाई पनि सुरुमा त्यस्तै लागेको थियो।
के कुराले यो पुस्तकलाई यति शक्तिशाली बनायो होला? के यसले परम्परागत मनोविज्ञानले नदेखेको कुनै कुरा देखायो?
मेरो विचारमा त्यो शक्तिशाली तत्त्व भनेको त्यही आध्यात्मिक आयामको इमान्दार एकीकरण हो। परम्परागत मनोविज्ञानले अक्सर मनलाई एउटा मेकानिजमको रूपमा हेर्छ, जसलाई ठिक गर्न सकिन्छ।
एउटा मसिन जस्तो।
हो, तर यो पुस्तकले मनलाई एउटा रहस्यको रूपमा हेर्छ, जसलाई बुझ्न र प्रेम गर्न सकिन्छ। सायद त्यही दृष्टिकोणले होला एक अनुभवी मनोवैज्ञानिकलाई पनि नयाँ अन्तर्दृष्टि मिल्यो।
यो त व्यावसायिक तहको कुरा भयो। के आम पाठक वा आस्थाको यात्रामा रहेका व्यक्तिहरूका लागि पनि यो त्यति नै प्रभावकारी छ?
छ। व्यक्तिगत र आध्यात्मिक तहमा पनि यसको गहिरो छाप देखिन्छ। अश्विन डाल्बीको अनुभव छ, यो पुस्तक क्रिस्टसँगको मेरो यात्रामा एउटा अद्भुत आशिष बनेको छ र क्रिस्चियनहरूका लागि यो अनिवार्य पठनीय छ। यसले देखाउँछ कि पुस्तकले मानिसको आस्थालाई बौद्धिक रूपमा मात्र होइन, व्यक्तिगत रूपमा पनि बलियो बनाउँछ। साथै पास्टर लान्से डिसुजाको छोटो तर अर्थपूर्ण टिप्पणी छ, सुन्दर र उत्कृष्ट रूपमा लेखिएको। यी समीक्षाहरूले के देखाउँछन् भने पुस्तक सैद्धान्तिक रूपमा गहिरो, व्यावहारिक रूपमा उपयोगी र व्यक्तिगत रूपमा प्रेरणादायी छ।
ठिक छ, आजको यो गहिरो छलफललाई एक ठाउँमा ल्याउने प्रयास गरौँ। हामीले सुरु गरेको प्रश्न थियो, हामी किन चाहेर पनि आफूलाई बदल्न सक्दैनौँ? जोन केनीको पुस्तकको आधारमा हामीले के निष्कर्ष निकाल्न सक्छौँ?
पहिलो, हामी जैविक प्रकृति र वातावरणीय पालन पोषणबाट बनेका अत्यन्तै जटिल प्राणी हौँ। तर हामी त्यसको बन्दी होइनौँ, किनभने हाम्रा विचारहरूले हाम्रो मस्तिष्कलाई नै परिवर्तन गर्न सक्छन्।
दोस्रो, हाम्रो वास्तविक लडाईँ सचेत मनमा भन्दा पनि अचेतन मनमा गडेर बसेका, भावनात्मक रूपमा गाँसिएका गहिरा विश्वासहरूसँग हुन्छ। जबसम्म हामी ती अदृश्य शत्रुहरूलाई चिन्दैनौँ, हामीले लडाईँ जित्न सक्दैनौँ।
तेस्रो, यस रूपान्तरणको यात्राका लागि पुस्तकले आधुनिक मनोविज्ञान र प्राचीन आध्यात्मिक ज्ञान दुवैका व्यावहारिक उपकरणहरू प्रदान गर्दछ। यो विज्ञान र आस्था बीचको पुल जस्तै हो।
र अन्त्यमा, जुन सायद सबैभन्दा महत्त्वपूर्ण कुरा हो, साँचो र दिगो परिवर्तनका लागि मानवीय प्रयास र दैवी सहायता दुवै आवश्यक छ।
हो, हामीले सक्दो प्रयास गर्नुपर्छ र जहाँ हाम्रो सामर्थ्यले भ्याउँदैन त्यहाँ विनम्रतापूर्वक समर्पण गर्नुपर्छ। बिल्कुल। यो यात्रा आफैलाई बुझ्ने, स्वीकार्ने र अन्ततः आफूभन्दा ठूलो शक्तिमा आफूलाई सुम्पने यात्रा हो।
हाम्रो छलफलको अन्त्यमा म एउटा विचारणीय प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
पुस्तकको पुरा शीर्षकमा सोशल मिडिया र आर्टिफिसियल इन्टेलिजेन्सको समयमा यसको महत्व र सान्दर्भिकता भन्ने वाक्यांश छ। हामीले हेरेका स्रोतहरूले यो सम्बन्धबारे विस्तृत जानकारी दिँदैनन्, तर यो शीर्षक आफैमा एउटा शक्तिशाली प्रश्न हो।
हो, र यसले हामीलाई आजको समयको सबैभन्दा ठूलो चुनौतीमाथि सोच्न बाध्य बनाउँछ। आजको युग, जहाँ एल्गोरिदमले हामीलाई के हेर्ने, के किन्ने र के सोच्ने भनेर निरन्तर प्रभावित गरिरहेको छ, जहाँ हाम्रो डिजिटल पहिचान हाम्रो वास्तविक पहिचानभन्दा महत्त्वपूर्ण बन्दै गएको छ। यस्तो समयमा हाम्रो अवचेतन मनका विश्वासहरूलाई बुझ्ने र आफ्नो मनलाई जानी जानी रूपान्तरण गर्ने सिद्धान्तहरू किन विशेष रूपमा महत्त्वपूर्ण हुन सक्छन्?
हो, जब बाहिरी शक्तिहरूले हाम्रो सोचलाई निरन्तर आकार दिने प्रयास गरिरहेका छन्, तब आफ्नो भित्री संसारलाई बुझ्नु र त्यसको मालिक आफै बन्नु सायद पहिलेभन्दा झनै आवश्यक भएको छ। यो प्रश्नमाथि विचार गर्दै आजको लागि हामी बिदा लिन्छौँ।